ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्ष वीरेजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तानु भीर्वेशेमहि देवहितं यदायुः। जय श्री राधे। श्रीमच्चन्दन चर्चितोज्ज्वलो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रवीण सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरिकवरिभार भ्रमरि मुखरीकृतं दूरीकरोतु दूरितं गौरीचरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहितवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ श्री पुरुषोत्तम मास माहात्म्यं चतुर्थोऽध्यायः। श्रीनारायण उवाच। शृणु नारवाक्ष्यहं लोकानां हितकाम्यया अधिमासेन यत्प्रोक्तं हरेरग्रे शुभं वच। अधिमास उवाच। अयि नाथ कृपा निधि हरे न कथं रक्षेसि मामिहागतं कृपणं पर्वलैर्निराकृतं मलमासेत्यभिधां विधाय मे। शुभकर्मणि वर्जितं हि मां निरदिशं मलिनं सतैव तै अवलोकयतो दयालुता को गतात्यद्ये कठोरता कथं। वसुदेव वराङ्गना यथा खलकंसा नलतः सुरक्षिता वद मां शरणागतं कथं न तथाद्यावसि दिनवत्सल। द्रुपदस्य सुता यथा पुरा खलदुशासन दुःखतोभिता वद मां शरणागतं कथं न तथाद्यावसि दिनवत्सल। यमुनाविशतो वितास्त्वया पशुपाला पशवश्च यादवः वद मां शरणागतं कथं न तथाद्यावसि दिनवत्सल। पशवः पशुपास् तदङ्गना अविता दावधनञ्जयाद यथा वद मां शरणागतं कथं न तथाद्यावसि दिनवत्सल। पृथिवीपतयो यथा भीता मगधे शालय वन्दनात् त्वया वद मां शरणागतं कथं न तथाद्यावसि दिनवत्सल। गजनायक यत्य रक्षितो झटिति ग्रामुखाद् यथा त्वया वद मां शरणागतं कथं न तथाद्यावसि दिनवत्सल। श्रीनारायण उवाच इति विज्ञाप्य भूमानं वीररामनिरीश्वरः मलमासो श्रुवदनस्तिष्ठन् नगरे जगत्पतेः। तदानीं श्रीहरिस्तूर्ण कृपया प्लावितो वृषम् उवाच दिनवदन मलमासं पुरस्थितम्। श्रीहरिरुवाच। वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतं यथा वृषं महद्दुःखं किं ते मनसि वर्तते। तमहं दुःखसंमग्न मुद्धरिष्यामि मा शुचः न मे शरणमापन्नः पुनः शोचितुमर्हति। इवागत्य महादुःखी पतितोऽपि न शोचति किमर्थ त्वमिहागत्य शोकसंमग्नमानस। अशोकमधुरं नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठमीदृशं प्राप्य कथं दुःखान्वितो भवान्। त्वामत्र दुःखितं दृष्ट्वा वैकुण्ठस्था सुविस्मिता किमर्थ मत्तु कामोऽसि तन्मे वत्स तदाधुना। श्रीनारायण उवाच। श्रुतवेदं भगवद्वाक्यं विभार इव भारभृ श्वासोच्छ्वाससमायुक्त उवाच मधुसूदनम्। अधिमास उवाच। अज्ञातं तव नैवास्ति किञ्चिदप्यत्र संसृति आकाश इव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः। चराचरगतो विष्णु साक्षी सर्वस्य विशुद्धे कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया संस्थितानि जगन्नाथ न किञ्चित् भवता विना। किं न जानासि भगवन् निर्भाग्यस्य मम व्यथां तथापि वच्मि हे नाथ दुःखजालमपावृतं तादृशं नैव कस्यापि न श्रुतं नावलोकितं। क्षणालवा मुहूर्ताश्च पक्षामासद्दिवानिशं स्वामी नाम धिकारैस्ते मदन्ते निर्भया सदा। न मे नाम न मे स्वामी न हि कश्चिन्ममाश्रयः तस्मात् निराकृतः सर्वैः साध्यवै सुकर्मणः। निषिद्धमलमासो ये मित्यन्धवटगधदा तस्मात् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे। कुजीवनाद् वरं मृत्युर्नित्यदग्ध कथं सुपेत् अथ परं महाराज वक्तव्यं नावशिष्यते। परदुःखासहिष्णुस्त्वं उपकार प्रियो मतः वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तमः। निजधर्म समालोच्य यथा तथा कुरु पुनः पुनः पामरेण न वक्तव्य प्रभु महान मरिष्यहं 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 पुनः पुनः इत्युक्त्वा मलमासोऽयं विरराम विदेशुत। ततः पपात सहसा सन्निधौ श्रीरमापतेः तत्र तं पतितं दृष्ट्वा संसज्जात सुविस्मिता श्रीनारायण उवाच इत्युक्त्वा विरतिमुपागत्य निवास श्रीविष्णुर बहुल कृपाभरावसन्नः प्रावोचज्जल दगभीररावरम्यं निर्वाणं शिशिरमयोग वर्णयस्तम। सुत उवाच नारायणस्य निगमर्धिपरायणस्य पापौ भवार्धिबडवाग्निवचो वदातं श्रुत्वा प्रहर्षितमना मुनिरावभाषे सुश्रीसुरादिपुरुषस्य वचांसि विप्रा। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये मलमास विज्ञप्तिर्नाम चतुर्थोऽध्यायः। त्यसपछिबाट अब यहाँहरूलाई म नेपालीमा भावार्थ भन्न गइराखेको छु। त्यसपछिबाट नारदजीले नारायणलाई अधिक मासले भगवान श्री विष्णुको चरणमा पुगेर के के भन्यो भनेर भन्दाखेरिमा अयि नाथ कृपा निधि हरे न कथं रक्षेसि मामिहागतं कृपणं प्रबलैर्निराकृतं मलमासेत्यभिधां विधाय मे। शुभकर्मणि वर्जितं हि मां निरदिशं मलिनं सदैव तै अवलोकयितुं दयालुता को गता तेद्य कठोरता कथम्। यस्तो प्रकारबाट सम्पूर्ण अरू मासहरूले मभन्दा बलियाहरूले मलाई त मलमास होस् त अशुद्ध मास होस् त अपवित्र मास होस् यस्तो प्रकारबाट मलाई हेला गर्न थाले। म बस्न सकिनँ प्रभु, म हजुरको शरणमा आएको छु। हजुर सबै देवताहरूको स्वामी हुनुहुन्छ, देवताको पनि देवता हुनुहुन्छ, सबैका आफ्ना आफ्ना स्वामी देवताहरू छन्। मेरो स्वामी अधिष्ठात्री कोही पनि छैन। सबैका दिनवत्सल दयाका खानी हजुर श्रीहरि, आज कसरी हजुरले मलाई यसरी सबैले त्यागिएको देख्दा हजुरको यस्तो प्रकारले म माथि कृपा किन गर्नुहुन्न, यो कठोरता कस्तो प्रकारले आयो भनेर भगवान श्री विष्णुका उपरमा मलमासले भन्नुभयो। त्यसपछिबाट वसुदेव वराङ्गना यथा खलकंसा नलत सुरक्षिता वदमां शरणागतं कथं न तथा द्यावसी वदमां शरणागतं कथं न तथा द्यावसी दिनवत्सल द्रुपदस्य सुता यथा पुरा खलदुशासन दुखितो पिता वदमां शरणागतं कथं न तथा द्यावसी दिनवत्सल। हे प्रभु, हजुर कंसलाई नष्ट गरिकन सम्पूर्णलाई बचाउनु भएको द्रौपदीकी पुत्री अग्निबाट उत्पन्न भएकी द्रौपदीलाई बचाउनु भएका यस्ता प्रभु दिनका दुखीहरूका हजुर स्वामी हुनुहुन्छ, सम्पूर्णका कृपा हुनुहुन्छ। हजुरलाई कस्तो प्रकारबाट मैले मेरो पीडा पोखौँ भनेर अत्यन्तै विरहको भावले भगवान श्री विष्णुका चरणमा मलमासले भन्दै गयो। जसरी हजुरले यमुनाको विषबाट कोठलाहरूको रक्षा गर्नुभयो, गोवर्धन पर्वत उचालेर सम्पूर्णको रक्षा गर्नुभयो, त्यस्तो प्रकारबाट जसरी जरासन्धको एउटा क्रूर अत्याचारबाट सम्पूर्णलाई बचाउनुभयो, यस्ता दिनवत्सल हजुर श्रीहरिलाई कोटि कोटि प्रणाम छ भनेर भन्यो। अनि भगवान श्रीहरिले यसरी मलमासको यो दुखीपूर्ण पीडापूर्ण यो वचन सुनिसकेपछि भन्नुभयो, कसैलाई दुःख नहुने कुण्ठाले रहित वैकुण्ठ धाममा आइसके पछाडि तिमीलाई त्यो सच्चित आनन्द मिल्छ, किन दुखी भएका छौ, अब पिर गर्नु पर्दैन भनेर भगवान विष्णुले भन्नुभयो। यति जति भनी जाँदा भन्दै जाँदा पनि मलमासले जसरी पनि मरिष्यहम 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 पुनः पुनः इत्युक्त्वा मलमासोऽयं वीरराम वीरेशुत। यस्तो प्रकारबाट म मर्छु म मर्छु म मर्छु, हे प्रभु मलाई सबैले हेला गरे, हजुर जस्तो देवताको समीपमा परमेश्वरको समीपमा आउँदा पनि मैले न्याय पाइनँ भने, मैले यसको दुःख निवारणको उपाय पाइनँ भने कसरी मैले बाँच्नु भनेर मरिष्यहम मरिष्यहम म मर्छु मर्छु भनेर अनि चुप्प लागेर भगवान श्री विष्णुको अगाडि डङ्गरङ्ग ढल्नु भयो। यस्तो प्रकारबाट मलमास श्री विष्णुको धाममा गइसकेर आफ्ना पीडाहरू राखिसके पछाडि भगवान श्री नारायणका उपरमा नारदजीले अनि त्यसपछिबाट के कस्तो भयो भनेर सोध्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। जय श्री राधे। अब यो कथा सुनिसके पछाडि सबैले पुष्पाञ्जली गर्नुपर्दछ। उपनयतु मङ्गलमोह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलनी वीक्षण कृष्ण कृष्ण दिनकर किरण निबोधित नवनलिन दलनी वीक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदर कथा प्रसङ्गः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः पदकर्मोपनिषदैः गायन्त्यम सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। अतसि कुसुमोपमेकान्तिर्यमुनाकूलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं नः। ओम तत्सत् श्री कृष्णार्पणमस्तु। यस्तै प्रकारले हामी सम्पूर्णलाई पनि अधिक मासलाई जसरी रक्षा गर्नु भगवानले हामीहरूको पनि रक्षा गरिराख्नु भएको छ। तैपनि हामीले हाम्रो कर्तव्य हो, मनुष्य जीवनको एउटा सार हो। हामी सबै मनुष्यहरूलाई, हजुर हामी सबैका निमित्त, सम्पूर्ण मानव जगतका निमित्त भगवान तिमी रक्षा गर भन्दै एउटा भजन गरौँ। हे रक्षा गर्न प्रभु रक्षा गर्न हरि तिम्रै चरणमा देउन शरण। रक्षा गर्न प्रभु रक्षा गर्न हरि तिम्रै चरणमा देउन शरण। रक्षा गर्न प्रभु रक्षा गर्न प्रभु तिम्रै चरणमा देउन शरण। रक्षा गर्न प्रभु रक्षा गर्न प्रभु तिम्रै चरणमा देउन शरण। प्रभु तिम्रै चरणमा देउन शरण। रक्षा गर्न प्रभु रक्षा गर्न, रक्षा गर्न प्रभु रक्षा गर्न प्रभु तिम्रै चरणमा देउन शरण। प्रभु तिम्रै चरणमा देउन शरण। रक्षा गर्न प्रभु रक्षा गर्न प्रभु तिम्रै चरणमा देउन शरण। रक्षा गर्न प्रभु रक्षा गर्न प्रभु तिम्रै चरणमा देउन शरण। प्रभु तिम्रै चरणमा देउन शरण। हरि प्रभु तिम्रै चरणमा देउन शरण।